मिस गरेको भनेको यो हावा, यो बतास, यो हरियाली, अब यस्तो दामी छ। अनि यसरी स्कुटरमा दिदी बहिनी राई फ्यामिलीको तर्फबाट ह्याप्पी दसैँ। चाहिँ अब हामी जाँदैछौँ कान्छी आन्टीकोमा टिका लगाउन। अनि अहिले यहाँनिर खै यो फुल चाहिँ यहाँ चाहिँ यो चाहिँ हामीले यो बुके अस्ति दाइले दिएको यो बुके चाहिँ भिडियो गर्न यत्तिकै फोटो खिच्नको लागि जीवनले दाइले यहाँ चाहिँ डाइस पनि खेलाइरहेको छ। आफ्नै गाउँ राम्रो लाग्ने रहेछ यार। टिका लागु।
कस्तो होइन, म त सुतिरहेको थिएँ, सपनामा कहाँ छ सबै बोल्दैछ भन्छु, यत्तिकै सपना देख्दैछु भन्दै सुतिरहेको थिएँ।
तर म सक हुन्थ्यो होला, तर तपाईँ कराउँदै आउनुभयो, यहाँदेखि हाम्रो घरसम्म कराउँदै आउनुभयो।
कहाँको चाहिँ सपना देख्छु भन्छु, फेरि होइन विपनै हो भन्छु, फेरि सपनै हो।
ए आन्टीलाई यहाँ सरप्राइज दिन आएको होला, तपाईँ सुतिराख्नु भएको थियो भित्र?
म बाहिर ए के अरे भित्रै सुतिरहेको थिएँ त म।
ए।
अनि होइन हो छोरी आएछ त, कसरी आयो भन्छु।
उड्यो।
अङ्कल अब यो अस्ति नै हाम्रो बोलचाल भएको नि त्यत्रो होइन, नानी आयो अरे।
सरप्राइज दिन आएको नि एक्कासी।
ठुलो आमाले लास्टै ठुलो सरप्राइज दिनुभयो।
कान्छी
अरूको चाहिँ आमा कस्तो गुहार गुहार हुन्छ।
हाम्रो त्यहाँ त कुटेर
कसरी रुन्छ अरे, ग्वाइँ ग्वाइँ रुन्छ अरे।
आइज न हौ यहाँ।
आशीर्वाद दिनु।
यहाँ आइज न।
यहाँ हेर्नु, टिका लगाएको हेर्नु, आशिष दिनु यहाँ।
केही सिक्नु।
छिटो कता आउने?
अरूको त बाहुन छेत्रीको त हेर्नु आन्टी, यसरी पो लाउँदो रहेछ त नि। के अरे दुईजना जोडीमा बुढाबुढीले
दसैँमा पनि?
दुईजनाले यसरी हातले यसरी निधार एउटैमा होइन, काका काकी ठुलो ठुलो मान्छेहरू छ भने त सात आठजनाको हात एकैचोटि यो निधारमा यस्तो हुँदो रहेछ, लगाइदिँदो रहेछ।
इन्द्रमा आशीर्वाद केही
इन्द्रमा,
होइन, इन्द्रमा।
ठ्याक्कै इन्द्रमै देखिरहेको छ नि।
इन्द्रमा के अनि ढोकातिर के हो
उही साँच्ची।
उयो भइसक्यो आशीर्वाद।
म भन्छु किन यसरी?
त्यो त एक्सर्साइज गर्ने यसो प्रसाद हो।
चखाइराख्नुपर्छ घरिघरि त्यस्तो।
आन्टीलाई।
साह्रो यो साल धेरै घट्यो क्या त्यो पनि होइन।
खानु नदिए जस्तो हो है अङ्कल।
तर अस्ति एकचोटि चाहिँ ओभरै आम्मा।
अहिले त म लागेको नि अहिले एनजी।
यत्तिकै आशीर्वाद दिनु त यहाँ आशीर्वाद के को त्यो?
मोटाएको र घट्यो।
फेरि फेरि पनि यसरी नभनी चुपचाप आउनु अनि कुटाइ खाइन्छ अब बानी।
हो, ठुली आमाले पनि अघि आशीर्वाद दिनुभएको।
त्यसरी नै मिलेछ कि के हो अनि?
सबै मिल्छ त अनि अरूको त घुवा गर्नुहुन्छ। ए तिन चारजना ए मम्मी जतिकै हो सबैजनालाई भन्दै सरप्राइज दिन कुटुम कुटुम कुदेर आएको सबै कुटुम्लाई चाहिँ गरेर सबैजना। अनि मैले के भनेको भने साइली आन्टीले पनि कुट्नु भएको, ठुलो मम्मीले पनि यसरी ड्याम कि ड्याम मान्थ्यो हो भन्नु चाहिँ कान्छी आन्टीको मात्र झारु हुँदै थियो र बचे सबैजनाको कुटा कान्छी आन्टीको होइन त।
अनि अचम्म।
होइन त, तपाईँको पनि हातमा झार थियो भने हात झार
खेलाइदिन्छु भनेको कुट्दै खेलाउनु पर्ने नराख्ने भनेको।
त्यो झार झारकै डल्लाले उयो यस्तो हाल्नु पठाउनु क्या।
उयो कोरे भयो हौ, उयो कोरे भयो यहाँ बिचमा यो कपाल।
हो यसरी हेर्नुपर्छ नि त घरको।
डरानमा होइन, मामाले लगाइदिँदै माइजूले मिलाउँदै मिलाउँदै नि पहिले बबीको खोइ टिकाहरू।
खायो, म त टिका खाएको कि कराम भएर।
राम्रो गर्नु।
चेन्ज गरेर दाहिनेदेखि लगाइदिउँ, ठुलो सानो ठुलो सानो मिलाएर भनेर नि मेरो लास्टमा पुरा रिसाइरहेको ल।
बिहा जस्तै देख्यो यिनीहरू आज त।
म पनि, तर म पनि मोटाएको छु नि त नि।
मेरो लाग्छ धेरै ज्ञानी
पहिलाको भन्दा त।
सबै छोरीहरू ज्ञानी नै हो मेरो।
नाक झर्न आँट्यो अङ्कल, त्यो हात थापिरहेको छ, नाक कत्रो बढेको।
सुरु सुरु अलिक बोल्नु।
आशीर्वाद दिउँ दिउँ अझै।
होइन, ठुली पनि ज्ञानी नै हो, कान्छी झन् ज्ञानी हो मेरो, अर्को कान्छी पनि ज्ञानी ज्ञानी नै हो सबै अब होइन, छोरीहरू सबै ज्ञानी नै
अलिक
म पुग्यो।
केमा बर्डर रहन्छ?
रेस्पेक्टेड सबै नै नानीहरू मेरो छोरीहरू एकदम योभन्दा अलिक बढी गरेर खान्छन्, खुसी छन् ल।
मलाई पनि अङ्कलको रिङटोन चाहिँ एकदम राम्रो छ। उलु
दसैँ, ह्याप्पी दसैँ। हामीले चाहिँ फाइनल टिका लगाइसक्यौँ। हाम्रो सबैभन्दा ठुलो मान्छे।
लु।
जबरजस्ती ढोकेको। नमस्ते। एन्जिला दिदीलाई पनि ढोक।
अब त बत्ती बालिदिउँ ल।
ए यो खुट्टा पो ढोक्नु आएको के गर्छ भन्छु नि आउने बित्तिकै।
अब मम्मीलाई पनि ढोक भाइ, मम्मीलाई पनि ढोक।
कस्तो नचिनिने गरी खुट्टा पनि ढोक्छस् हौ त।
हाम्रोतिरको चाहिँ यस्तो हुन्छ है, यस्तो राम्रो हुन्छ।
चिसो खालको ल्याइदिनु नानीहरूलाई हो।
राम्रो। नमस्ते। हेर भिडियो यस्तो संस्कारी हुन्छ हाम्रो भाइ।
चिसो के अरे?
यस्तै नाच्छ यो छक्क परेको अस्ति।
छोरोको प्रगति। हेलो गाइज, यहाँ हामी चाहिँ हाम्रो आन्टीहरूकोमा आएको छौँ। किन यहाँ आइज त। मेरो काचा हजमला आऊ यहाँ। ऊ चाहिँ मेरो काचा
दिदीहरूलाई टिकै नउठाउने भए झोला।
ऊ चाहिँ मेरो काचा हजमला हो कि होइन भन त।
सानो उयो क्या,
मेरो काचा हजमला कति ह्यान्सी छ। यो चाहिँ पुछ न।
डलरको चेन हुन्छ नि अहिलेदेखि यस्तो पनि हुन्छ।
तपाईँ पाएको उ म काँचो, तपाईँ पाएको हजमोला नि।
ऊ चाहिँ काचा हजमला हो, म चाहिँ पाकेको हजमला अरे क्या उसले भनेको त।
A few moments later.
उठ उठ।
माइली क्या पर पछि।
मेरो भाइ हो यो चाहिँ। को हो पछाडिको? को?
Oh no!
काचा हजमलाको मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ।
तिम्रो म चाहिँ जत्तिकै देखिरहेको छ नि।
कोने? ओ भाइ साहब।
ओइ हो हो हेर त
मेरो अनुहार पो आइरहेको।
अन्त मैले हेरेर गरेको थिएँ त।
खेर गएँ।
हेलो गाइस, यहाँ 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 यहाँ
हेलो गाइस, अब त्यहाँ हेर है गर्नु म यसो गरिदिन्छु।
भइरहेको ए होइन फेरि।
गर्नु।
हेलो एभ्रिवान, भयो त भयो त आऊ।
गर्नु
आज चाहिँ हामी धेरै समयपछि भेटेको छौँ। अनि यहाँ चाहिँ मेरो अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ ऊ र म चाहिँ दुबईमा सँगै थियौँ है। 2 वर्षपछि भेट भएको, त्यहीँ सँगै भएर पनि
तर पनि हामी भेट्न पाएको थिएन होइन। अब अहिले चाहिँ हामी भेटिरहेको छौँ। अब दसैँ मनाएर फेरि अब जाँदैछौँ दुबई।
जाँदैछु दुबई। अनि ऊ चाहिँ माया, ऊ चाहिँ उसँग चाहिँ मेरो भेट भइरहेको थियो होइन। अघि हामीले चाहिँ क्लिप लिइसकेको तर भिडियो चाहिँ भएको रहेन। होइन नयाँ नयाँ आइफोनमा यस्तै हुन्छ।
सबैजनाले सपोर्ट गरिदिनु होला मेरो साथीलाई, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट, सेयर।
सरप्राइज त, सरप्राइज त हो। सेयर।
अनि त्यसपछि चाहिँ होइन सबैले हाम्रो सबिनाको भिडियो हेरिदिनु होला गाइस है।
ओके, हस् हस् हस्, हुन्छ, मजाले हेरिदिनुहोस् है टाइम दिएर।
Happy Dashain, happy Dashain.
happy Dashain. एकैचोटि भनौँ न, यहाँ आउन, यहाँ एकैचोटि यहाँ। ओइ तिमीहरू पनि आऊ न।
आउनु।
1 2 3, happy Dashain.
ह्याप्पी Dashain, दसैँको ह्याप्पी बर्थडे भन्छ, के भन्छ?
दसैँको happy birthday to you.
दसैँको happy birthday to you guys.
Surprise त मैले सबैलाई गरेँ गरेँ, सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरू। अनि त्यहाँ छेउमा बेल बटन हुन्छ, टिङ्ग घन्टी पनि बजाइदिनु होला।
Subscribe गर्न नबिर्सिनु होला,
Okay bye.
होला मेरो बिल्ला।
यहाँ चाहिँ हामी यहाँनिर फोटो खिच्नको लागि आएको छौँ। यस्तो राम्रो छ यहाँको भ्यू है। केराबारीको त्यो उयो के अरे भाइरल भइरहेको थियो होइन, हाम्रो चाहिँ त्यहाँ जानै पर्दैन, गाउँको छेउमा यस्तो दामी छ। अब हामी त्यहाँनिर भिडियो फोटो खिच्दैछौँ।
हेलो गाइस, आज चाहिँ हाम्रो दिदी दुबईदेखि आउनुभएको
ए अँ ल लाबर डटपेन अनि चक्लेट छ।
अनि परपियालाई डट पेन र लाबर दिइराख्नु भएको छ।
ए सन्चरी पनि आयो। के भयो?
अनि सन्जिर पनि आयो
दुबईको गिफ्ट।
दुबईको गिफ्ट लिनु। सन्जु त कस्तो देखिएको, आँखामा त गाजल मात्रै लगाएको छ। यहाँ चाहिँ हाम्रो बर्मिना दिदी, समिना दिदी, अनि यता चाहिँ हाम्रो रेशमा दिदी, अनि यता माइली, अनि यता चाहिँ म।
केटी जिस्काउँदैछ कि? भाइ ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ भन्ने, ह्याप्पी ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ ल भाइ। त पनि नाच, नाच भाइ, नाच आइज। हामीले त ढोग्नै बिर्सेछौँ अघि एकछिन एकछिन, यिनीहरूले पनि ढोग्नै बिर्सेछ, त्यहाँ गएर पो थाहा भएको नि अङ्कल आन्टीलाई त्यो बेला जोडेको।
अनि मैले त ढोगेँ,
1 2 3 स्टार्ट। हाम्रो सबैभन्दा हाम्रो खानदानको सानो भाइले सबैको खुट्टा ढोक्छ यसरी।
फेरि ढोक ढोक
ल ल ल ल लु अर्को अर्को
म जत्रै भयो।
एकछिन बाँकी, एकछिन यहाँ।
ल यसरी। ल मम्मीलाई पनि ढोक्न बाँकी छैन, यता ढोक्ने सुरुमा। कति ढोक्छस् दिदीको खुट्टा, भाग्यमानी हुनु।
छोटा प्याकेट।
अब दिदीको पालि।
ल ए मम्मीलाई ढोक्नु के यसै ढोक्नु?
हामी त अरू पो।
नमस्ते।
नमस्ते। आइज यसरी।
अरे भाग्यमानी अरे।
ह्याप्पी दसैँ भनौँ न।
Happy Dashain.
Happy Dashain.
Happy Dashain.
Dashain Dashain.
Dashain आयो भन, खाना अनि
खाना पिउला कहाँबाट ल्याउला चोरी ल्याउला।
नचोरिकन दोकानबाट।
नचोरिकन खाने। भाइ कति भयो?
खाँदैन अरे।
1105।
बबीना यता त्यहाँ त दिदीको तर्फबाट पनि के के आयो? दिदीले के के गिफ्ट ल्याइदियो भन्छ?
लुगा, डट पेन, अनि
चिसो ल्याइदिन्छु ल।
यहाँ चाहिँ थाहा त दिदीको तर्फबाट कति आयो?
यति धेरै आयो दिदीको तर्फबाट।
ए ल।
अनि यो बर्ना दिदीको तर्फबाट।
500 चाहिँ मेनाबाट भन्नु।
अनि यो माइलीको तर्फबाट।
खै रेशमी, रेशमी पनि खुसी छ।
बर्ना दिदीको त 100 होइन, 1100 हो।
आज त निमेश त पहिलाकै जस्तो साँच्चीकै सानो भाइ जस्तो।
लु नानी भन्।
के भएर खुसी भएको भन्छ आज?
के भन्नु?
पहिला यसमा छिटो भन्।
के भन्नु? साबुन
पैसा देखाइदे, पैसा देखाइदे।
यहाँ न यसको कुरा सुन्न।
पैसा।
यसमा भाइ किन खुसी भएको अरे धेरै पहिलाको जस्तै?
मलाई धेरै लुगा ल्याइदिनु भयो अनि पैसा पनि दिनुभयो।
त्यही भएर
खुसी भएको।
माया गर्छ नि त, फेरि माया गर्छ नि त। ह्याप्पी दसैँ। आमै त्यो सानो जस्तै सानो जस्तो भएको हेर्नु। किन पहिला जस्तो सानो
तोम्बा नखाने? यो खाँदैन, तोम्बा खान्छ यो तोम्बा।
म त खाँदिनँ।
ए सुध्रेको।
रेशमी चाहिँ जहिले यस्तै त हो। खुसी लाग्छ, कति खुसी लागिरहेछ।
लु घुम्दैन त यो लाएर। न न न न घुम्दैन त।
हेर्नु न पहिला जस्तै आज चाहिँ खुसी भइरहेछ नि त नि।
अब यो अघि नाचेर धुपुर कुट्ने हो।
नाचेर त्यस्तै किन भएको भनेको सामान धेरै ल्याइदिनु भएर।
लुगा अब अझै दसैँ जाने बित्तिकै फेरि तिम्रो दसैँ छैन अर्को।
दिन्छु ल त्यो अरू पनि, अर्को अरूलाई पनि बाँडेर लगा न त।
नै।
हँ?
नै।
हुँदैन।
मैले साँच्चैको भनेको नि एउटा सबिना दिदीकोबाट आयो।
ल,
लु यहाँ एकचोटि बाई हेर्नु।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
लु।
माइलाई सरी भन्छ नि त, के के मन दुखाएको होला?
लु फेरि फेरि सरी माइली भन्दै।
किन नबोलाएको?
सरी माइली।
अँ लु लु फेरि माया।
किन सरी?
किन सरी किन आउनु छोडेको अचेल घर?
फेरि माया।
खोइ।
माइलीले कुर्छ भनेर।
फेरि माया गर्दे।
किन?
फेरि छिटो, फेरि माया, छिटो माया।
भयो नि।
ए अँ फेरि गर्छु।
होइन, हामी त यस्तो पो त, यस्तो पो त।
अनि अर्को गालापट्टि माया गर्दै नि त नि। ल हातमा किस खाइदिए, I love you माइली भन्दै।
दिदीलाई लु, दिदीलाई दिदीलाई।
दिदीलाई पनि किस खाइदिए।
दिदीलाई।
माया गर्दै।
चेसमालाई।
I love you सबैलाई भन्दै।
I love you सबैलाई।
आमै, हेर्न सबैको प्याउले अचेल चाहिँ गुन्डा जस्तो भएर।
बाई गाइस।
सानो भयो।
कच्चा मलाई बाई बाई। हामी चाहिँ कहाँ जान्छौँ? मामाला।
मामालाई लाग्यो गाइस।
लाग्यो। ए हाम्रो गाडी चाहिँ यहाँ छ। अब चाहिँ हामी मामालाई जान लागेको छौँ।
मलाई भ्लगिङ भन्थ्यो, भ्लगिङ त ऊ हुन आँटेको जस्तो छ, भिडियो गरेको गर्छ। हामी चाहिँ मामालाई जान आँटेको, मामालाई पनि थाहा छैन होला।
खोइ बाई गरिदिनुहोस् त काकी।
सरप्राइज। Bye, see you soon. अब अहिले चाहिँ हामी मामालाई जान लागेको। मामाकोमा चाहिँ दसैँ टिका चाहिँ लगाउनु हुन्न। खासमा चाहिँ हाम्रो राईहरूको हाम्रो किराँतको चाहिँ दसैँ होइन भनेर भन्छ नि त, तर पनि हामीले चाहिँ पहिलादेखि फलोअप गरिरहेको भएर चाहिँ अनि जस्ट अब सबैले मनाएको देखेर मनाइरहेको, अनि एक्कासी छोड्न चाहिँ गाह्रो भएर नि मैले लगाऊँ भनेर गरेको, नत्र चाहिँ हाम्रो पनि यो वर्षदेखि चाहिँ नलगाउने जस्तो प्लान थियो। अनि मामाले चाहिँ छोडिसक्नु भएको छ, तर पनि अब म आएको छु भन्ने कुरा मामा माइजूलाई थाहा छ थाहा छैन। अनि एक्कासी अहिले चाहिँ सरप्राइज दिन जाँदैछौँ। Let's see कस्तो हुन्छ है त रियाक्सन। अनि बहिनी र म चाहिँ स्कुटरमा जाँदैछौँ। म आजसम्म योसँग चढेको छुइनँ, कस्तो हुन्छ। मलाई चाहिँ डराइरहेको छ, मम्मीलाई चाहिँ यसले इटरी धरान घुमाएको अरे। ल पर्खी। फाइनली म चाहिँ वान्सदेखि जाँदैछु मामालाई। ह्याप्पी दसैँ। तिमी उता है, उता ध्यान देऊ है, मैले जेसुकै उता ध्यान देऊ प्लिज। अनि यो चाहिँ फर्स्ट टाइम हो है, हामी चाहिँ अब मामालाई पनि सरप्राइज दिन जाँदैछौँ। दसैँ एकदम मजा आइरहेको छ।
सरप्राइज दिन आएको, एकदम खुसी लागिरहेको छ होइन। अब सबैजना लाइक टोटल्ली क्या हाम्रो चाहिँ अब जस्तै कि बाक्लो गाउँ छ नि त, अनि पहिलादेखि सबैसँग म चाहिँ अलिकति क्लोज टाइपको भएको कारणले गर्दाखेरि चाहिँ सबैजना यहाँनिर सबैजना पुरै गाउँको मान्छेले सर्ट भइराख्नु भएको छ क्या। एकदम सरप्राइज सरप्राइज त मैले सबैलाई दिएँ, अब तपाईँहरूको पालो, तपाईँहरू दिनुहोस् मलाई सब्सक्राइब। क्या मजा क्या एकदम फोकस फोकस गर है अलिकति। फर्स्ट टाइम हो क्या म चाहिँ उसँग पछि बाटो छ नि त, अनि त्यही भएर अब अलिकति सम्झाउनु पर्छ। मैले अब आफैले कुदाउन पनि मैले नकुदाएको त्यही भएर म चाहिँ उसैलाई जिम्मा दिएँ, मेरो ज्यान तिमीलाई सुम्पिदिएँ है। अनि अब चाहिँ हामी जाँदैछौँ। यस्तो राम्रो छ, मैले दुबईमा हुन्छ चाहिँ एकदम मिस नयाँ आइफोन भएर के हो चलाउनै आउँदैन क्या हो। सबैजनालाई आइफोन 15 प्रो म्याक्स भर्खर भनेको यहाँनिर क्यामेरा नि कसरी कसरी सुट गर्ने नै थाहा छैन क्या, सुरु सुरु भएर अलिक कन्फ्युजन भइरहेको छ। अनि के भन्न लागेको थियो हौ, के भन्न लागेको थियो, सबै सबै छक्क परिराख्नु भएको छ है। एकदम दुबई हुन्छ, मैले मिस गरेँ भने चाहिँ यही हावा हो क्या, यस्तो हुन्छ नि हाम्रो उता चाहिँ यस्तो तातो हुन्छ होइन, यहाँ त हावा यस्तो चिसो छ, बिहान बिहानै त बिहान पनि लाग्न थालेको छ। र पनि नर्मली गर्मीमा पनि हल्का हावा त चल्छ नि त है यता त। अनि उता त अब कस्तो हुन्छ, पानी पनि यहाँ त चिसो। सबैभन्दा एकदम मिस गरेको भनेको यो हावा, यो प्रकाश, यो हरियाली, अब यस्तो दामी छ। अनि यसरी स्कुटरमा दिदी बहिनी हामी मामा र माइजू सरप्राइज दिन जाँदैछौँ। कस्तो छ ओइ बहिनी, तिमी प्लिज तिमी अलिकति गाडी कुदाउन फोकस गर है।
घरिघरि ब्रेक लाग्यो। मिस गरेँ कि गरिनौ तिमीले?
अरे ओइ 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 ओइ, अरू यस्तै त्यस्तै खाल्दा खाली पनि मिस गरेँ होइन, र पनि राम्रै छ। तिम्रो ड्राइभिङ स्किल राम्रै रहेछ। लाइसेन्स लियो भने तिमीले जित्छौ। ओइ बिस्तारै कुदाऊ है।
मेरो त कुदाइ देखेर नि निकालिदिन्छ होला।
ओइ एकछिन, तिमी मैले जेसुकै बोले पनि तिमी मेरो कुरामा फोकस नगर न, Focus on your job. Okay?
जब भनेपछि के त
हो यो पनि तिम्रो जब हो नि त, ड्युटी। ल ल ल ल ल राम्ररी कुदाऊ है बहिनी। नहेर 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 सिसेर न। ए मैले यस्तो मिस गरेँ, यो गाई भैँसीलाई पनि मिस गरेँ। अनि यहाँ चाहिँ मन्दिरहरू छ, यहाँ चाहिँ अब लाइक साकेलाहरू नाच्दै हुन्छ। ह्याप्पी दसैँ। अनि यहाँ चाहिँ अब फाइनली हामी चाहिँ पुग्न लाग्यो। मामालाई चाहिँ एकदम टाढो छ कि, उफ 2-3 घन्टाको राइडपछि फाइनली हामी यहाँनिर पुग्न लाग्यो। अरू यस्तो चाहिँ आइया यस्तो हरियाली छ एकदम।
हामीले यहाँ आउनुको लागि एक घन्टाको लागि
यहाँनिर यो चाहिँ लाइक जङ्गलको छेउमा चाहिँ यहाँको यो किराहरू पनि कराइरहेको छ है। ओइ बिस्तारै कुदाऊ है, बिस्तारै नै कुदाइराख है एकदम। अनि हामी चाहिँ अब जान लागेको छौँ। यहाँनिर मामा र माइजू थाहा छ थाहा छैन बा, यसो हावा चलिरहेको छ, हावाले कुरा पुऱ्याइसक्यो कि भन्ने पनि छ होइन, बा थाहा पाइसक्नुभयो कि भन्ने लागिरहेको छ।
लागेर भए चाहिँ
तर अब हेरौँ let's see reaction कस्तो हुन्छ। अनि यहाँ चाहिँ डाइसहरू खेलाइरहेको छ, यहाँ हाम्रो चाहिँ डाइस चाहिँ एकदम चलिरहेको हुन्छ। के भनौँ, सबिना भनौँ कि नमुना भनौँ। यहाँ चाहिँ अब मेरो मामालाई आउन लाग्यो एकदम लामो यात्रापछि है। मामा र माइजू त घरमा हुनुहुन्छ। मामालामा चाहिँ मामा र माइजू नै हुनुहुन्न रहेछ, कामले गर्दा कतै जानुभएको रहेछ, अनि बोलाउनुहुन्छ नि आउँदैछ। कस्तो लागिरहेको छ बहिनी मामालाई आउँदा?
मिठो बनाएर
रमाइलो लागिरहेको छ। यहाँ चाहिँ तर हावाहरू यी पाठाहरू ला यार भिडियो भएको रहेछ। यस्तो ब्याक क्यामेरा गरेर गएको कि सेल्फी पाराले भइरहेको रहेछ, बाख्राको मात्रै भइरहेको छ। मामा र माइजू चाहिँ जानुभएको रहेछ कतै बाहिर, अनि बाहिर जानुभएको रहेछ।
ओइ तपाईँ तेरो पुरानै फोनमा खिच्छ
होइन क्या, मैले अर्कै तरिकाले भ्लगरहरूले गर्छ नि यसरी ब्याक क्यामेराले, अनि यसरी अँ हो त्यसरी गर्न खोजेको क्या।
पाएका हेर्छ।
अनि यहाँनिर मामा र माइजू हुनुहुन्न रहेछ, त्यही भएर हामी चाहिँ एकछिन पर्खिरहेको छौँ। एकदम खुसी लागिरहेको छ। अनि यहाँ यी बाख्राहरू पनि मैले चाहिँ यस्तो हुन्छ नि, लाइक यहाँ चाहिँ कस्तो नेचुरल कुराहरू कति धेरै हामी मिस गरिन्छ, विदेश हुनेहरूलाई मात्रै थाहा हुन्छ है। तिमी के हाँसे कि? तिमी पनि जब विदेश पुग्छौ अनि तिमीलाई याद हुन्छ।
म त यस्तै ठाउँमा उयो जान्छु।
तिमी त कस्तो जान्ने भएको है स्कुटर कुदाउन। उफ, मम्मीलाई अस्ति धरानी टरी पुऱ्याइ पुऱ्याएको अरे। हाइवेमा पनि तिमीले कुदाएको?
बिस्तारै बिस्तारै।
हाइवेमा नि कुदाएको तिमीले?
मम्मी त डराएर हो।
हाइवेमा पनि कुदाएको?
यहाँ पक्रिरहनु मम्मी त।
हो।
अँ, हाइवेमा त होइन, त्यो गठा चोकदेखि चाहिँ कुदाएको, त्यो पनि भिडभाडमा।
धुम्ता ना।
अनि म टेना फिट हुँदाखेरि।
अनि भन्न खोजेको क्या, मतलब हाइवे कहाँदेखि?
गठा चोकदेखि।
कता चाहिँ घरसम्म चाहिँ ट्याट्टेरिका मम्मीले पनि धरानमा अस्ति गएको बहिनी चाहिँ क्या पस्ता अब यहाँ यस्तो दुखेर भन्नु त म त बहिनीले कुदाएको भन्छु, अँ भन्नुहुन्छ, म पनि लास्ट गफ आज थाहा भयो।
जस्तो मम्मी त्यस्तै।
म मात्र हो अलिक इमान्दार। कस्तो राम्रो देखेको बाख्राहरू।
जहिले त्यस्तै भन्छौ तैँले, उही मात्रै इमान्दार अरे। हामीलाई चाहिँ यहाँ मामाले दिनुभएको थियो, तर हामीले इन्कार गऱ्यौँ, किनभने कच्चा चोला। ए, कति राम्रो छ यसको कच्चा।
अहिले चाहिँ हामी मामालामा छौँ, मामालामा छौँ। मेरो मामाला हो, तेरो होइन।
मेरो मामालाई हो। थु थु गर्ने।
यसो जा बोल्दै थु थु जा थु गर्छु, यसो गर्छौँ त। सिटीतिर आउँदै यसो गर्छौँ त, जा बोल्दिनँ म, जा। हामी चाहिँ यसो गर्छौँ है, अनि यसो जा उता जा थु।
फेरि एउटा केटाले एक्टिङ गर्छ नि, खोइ अरे।
जाऊ बोल्दिनँ म।
के गर्छु नट.
बच्ची त हो।
सृष्टिकालाई, सृष्टिका अब चाहिँ अति भयो होला भनेको, ल अति भयो नि नानी भनेको, अँ।
अति त हो नि।
तपाईँलाई नि फेरि अब त अति भयो है, जिस्काउनु पनि हदै हुन्छ नि, त्यसरी बोल्छ क्या।
कहिले ए हो र, होइन होला भन्नु न।
क्या नाचिदिने गोबर मर्काउनु।
यसो होइन होला। फाइनली हामी मामालाबाट जाँदैछौँ, रात परो गफ गर्दा गर्दै अब चाहिँ हामी जाँदैछौँ। अनि त्यसपछि अब हामी अर्को मामाकोमा टिका लगाउन जान लागेको। आफ्टर लङ टाइम पछिको भेटघाट हो नि त, त्यही भएर धेरै गफ भयो। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ होइन, कस्तो मजा आएर रमाइलो। अनि मेरो बहिनीले चाहिँ अब चाहिँ यो बाटोमा राम्रो छ, यो बोटुकाहरू धेरै छ भनेर, अनि त्यही भएर चाहिँ यहाँनिर बाटोमा अलिकति समस्या जस्तो छ। त्यही भएर चाहिँ 18-19मा मात्रै कुरा गरेँ, मलाई डर लाग्छ भनेर। उफ, कुरा सुन्दा पनि यो। अनि अब चाहिँ साँच्चीकै बोटुकै बोटुकाहरू चाहिँ ए अलिक छैन रहेछ यार यहाँ त। अनि अब चाहिँ हामी जाँदैछौँ। अनि हाम्रो गाउँमा चाहिँ हाउजी पनि खेल्छ। हाउजी भनेको कस्तो थाहै छ, मलाई चाहिँ खेल्न नै आउँदैन। अनि अब चाहिँ हाम्रो एकदम टाइट सेड्युल छ क्या है, अनि भोलिको लागि पनि त्यस्तै सेड्युल भइसकेको छ रेडी। अनि आज चाहिँ हामी मामाहरूकोमा टिका लगाउनु जान लागेको। फेरि यी मामा र माइजू चाहिँ अलिकति साई मान्नुहुन्छ, त्यही भएर हामीले उहाँहरूलाई भिडियोमा ल्याएनौँ होइन। अनि अलिकति के अरे पहिलादेखि त्यस्तै हो नि त, अनि खासै त्यो भिडियो फोटोहरूमा त्यस्तो यो गर्दिनँ। अनि मामा र माइजू नि अलिकति साई मान्नुहुन्छ, अनि त्यही भएर अनि मामा र माइजूको फेस चाहिँ पछि रिभिल गराउने छु।
अब आमा म त्यही त हेर्नु जान्न।
तिमी डाइस खेलाउँछौ होइन? तिम्रो नि म भिडियो गरिदिन्छु ल एकचोटि।
ल।
के भन्दै धनु नै बुद्धि नहुने होइन भन्दै, त्यसरी भन्दै डाइस खेल्न आउनु भने। तर तिमी पनि साई मान्छौ कि क्यामेरा देखेपछि, अहिले मात्र गफ हानिरहेको छु। अब हामी चाहिँ हाम्रो घर पुग्न लाग्यौँ। कहाँ जाने भने मलाई त डर लाग्छ यार, यो विन्डले कुदाएको थियो यस्तो चेपचापमा। यहाँ चाहिँ अनि हाम्रो हाउजी लागिरहेको छ। यहाँ चाहिँ डाइस भइरहेको छ। यत्रो भिडमा चाहिँ यहाँ कसैलाई केही थाहा छैन। यहाँनिर चाहिँ डान्स कहाँ लाग्यो यार? यो चाहिँ हाम्रो साकेला थान हो होइन, यहाँ चाहिँ हाम्रो साकेला हुन्छ।
यो चाहिँ हाम्रो स्टेजहरू रहेको छ। ओ यो बहिनीले त जहाँ पाइँदै कहाँ कुदाएको यार, तिमीले पहिला पनि यहाँ कुदाउँथ्यौ। ओइ ऊ पर्दा बाजेको हावाले छुएछ यार तिमीलाई पनि। जुन पायो त्यही बाटोलाई टर्निङ बनाइदिन्छ है यस्तो। राम्ररी कुदाउ है अलिकति। कहाँ लगेको भन्ने कुरा पनि थाहा छैन। ओइ यहाँ यिनीहरूलाई जाने यिनीहरूको भिडियो गरिदिउँ न। यहाँ चाहिँ यत्रो यत्रोको भिडमा है हाई गर्मी गर्दैछ।
तो रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
यहाँ चाहिँ हाम्रो चाहिँ घर जानु एकदमै यस्तो टर्निङ छ कि कहाँ लग्यो तिमीले? हँ? म त उसको टर्निङ कहाँ जानु अरे म त यहाँ उसको टर्निङ देखेर म त झक्क परिसकेँ। कहाँ लगेको? उही चुप है साथी। म त यहाँ साँच्चै तिम्रो टर्निङ देखेर त दङ्ग परिसकेँ। ल उही अलिकति ब्याक गर, उतारेरै साह्रो यार, उत्रिनु। घर कहाँ छ उसले यहाँ लिएर टर्निङ हान्छ यार। म चाहिँ चढ्नु के झरी जानु। बहिनीको टर्निङ खतरा हेर्नु पऱ्यो भने त फेरि उत्रि पो भन्छ यार कहाँनिर। यस फाइनली यस एकदम सेफली हामी चाहिँ सेफलीसँगले घर पुग्यौँ। अलिकति कस्तो आत्तिहाल्छ या एकदम होइन 10मा 10 यस्तो टर्निङ त खतरा हुन्छ। बिग फ्यान, बिग फ्यान तपाईँलाई त होइन। ओ फेस रिभिल गरिदिएको वा Face reveal
एकछिन। hello guys, मलाई चाहिँ मेरो साथीहरूले धेरैले कमेन्ट गर्नु त मास्क खोल्नुहोस्, मास्क खोल्नुहोस् भनेर। अब चाहिँ मास्क खोल्नु लागेको छु। 1 2 3।
टु
Guys guys guys, अर्को भिडियोमा हेर्नुहोस् होला, म फिक्स।
अनुहार यस्तो रहेछ त्यही भएर। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ मामालाबाट।
हेलमेट लगाउन त कस्तो फाइनली कि।
हाम्रो मामालाबाट आइपुग्यौँ हामी त।
ल हेलो गाइज, हामी चाहिँ अहिले हामी मामा घर जाँदैछौँ।
टिका लगाउनु
ए सकी बाबा,
मामालाई एकदम टाढो छ दुई दिनको।
मामालाई एकदम टाढो छ। हामी चाहिँ अब यहाँ गाडी पाउँछ कि पाउँदैन हामी यहाँ हेर्नुपर्ने हुन्छ। हामी यहाँ मामा घर आउनु चाहिँ हामी यहाँ एकदम गाडी पर्खिनुपर्छ कि एकदम टाढो छ मामा घर। मामा घर प्याकिङ छ जस्तै लागिरहेछ। मामा घरको चप्पल हेर्दाखेरि एकदम प्याकिङ रहेछ।
आम्मा मेरो आउनु न।
यहाँ मामा घरको मामाको भान्जी, मामाको छोरी अथवा हाम्रो चाहिँ बहिनी भनौँ न होइन।
अब को अरे?
उहाँ चाहिँ एकदम उहाँ चाहिँ बढ्नु भएको,
पकाउनु न।
That's all होइन।
अब अहिले चाहिँ हामी यहाँ मामामा टिका लगाउन आइरहेको छ। हाम्रोमा चाहिँ यस्तो सेतो टिका चल्छ। हेर छोरी नबोल्ने भएर आइरहेको छ। छोरो खोइ ठुलो मामालाई जिउ नगर्ने। ल हेलो गाइस, बा हाम्रो मामालाको चाहिँ मामाको चाहिँ धेरै भान्जीहरू हुनुहुन्छ कि अनि यस्तो छ है,
चामल
यस्तो रमाइलो हुन्छ। हेलो एभ्रिवान, नयाँ भ्लगर भएर अनि यसरी गर्न खोजेको। हेलो भनिदिनु न एकछिनमा, ह्याप्पी दसैँ।
हेर न, हेर न मजाले।
एकछिनमा एकछिनमा फोटो खिच्नुपर्छ ल सबैजना। ल
यो फोनबाट फोटो खिचेर सेन्ड गर्नुपर्छ होला है।
अब चाहिँ आइफोनबाट ल कहाँ राति पनि राम्रो देखिन्छ अब त्यही भएर। मामा अस्तिको वर्ष एकचोटिमा रोएको थिएँ नि होइन टिका लगाएर।
सिरिज हो,
मामाले दिनुभएको आशीर्वाद, आन्टी मामाले दिनुभएको आशीर्वाद, एक वर्षको कमाइ
स्मिताले नि अघि बनाएर कसरी हेऱ्यौँ त।
हो। ए हेर्नुहुन्छ मामा भ्लग पनि? ल अब सबिना भान्जीको पनि हेर्नुपर्छ है।
350 जति त थियो। उहिले पुगेको नि मैले कन्टिन्यू नगरेर हो। अब चाहिँ हामी यहाँनिर टिका लगाउँदैछौँ। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ ठुलो मम्मी भन।
लु खाना पहिला छेउमा अब।
खोइ जिउवा गर्छौ नि त, जिउवा।
ल है।
लु।
ल है।
1, 2, 3 go. लु लु आशीर्वाद।
बबिना दे बबिना।
कान्छी।
कपाल कोर्दा कपाल नझरोस्, मलाई मम्मी सिकाउनु भएको है। हिँड्दा ठेस नलागोस्।
नुहाउँदा केस नझरोस् होइन।
कपाल धुँदा।
नुहाउँदा केस नझरोस्।
अब सबिना भान्जी ठुलो।
हो।
होइन, जीवन हो।
जीवन।
जीवन हो मामा। यो जीवन पनि फर्स्ट टिका हो नि मामा।
तिमी त आउनु पर्ने दाजुभाइ मान्छे।
आएको थियो।
खै के हो?
आएर नेपाली भइसक्यो।
अगाडिको विदेशी।
कपाल मेरो भान्जा यहाँ आउँदा।
दादा कपाल कहाँ अरे कुन देश?
सबिना भान्जीको जीवनको दाजु।
हजुर, मलेसिया, कतार, दुबई।
अरू नेपाल।
ल है,
नेपाल।
जेठा भाइ।
दसैँको टिका मनाउन फ्रम के अरे कतार टु नेपाल।
अब चाहिँ तिमीले के गर्नु पर्यो भने मम्मीलाई चाहिँ घरमै बस्ने आदेश दिनु। मम्मीलाई कमाउने पालो हाम्रो आमा आयो, अब तपाईँ घरमा बस्नु।
अनि भोलि पर्सिको बुहारी
बहिनी र अब म चाहिँ कमाउँछु, तपाईँ घरमा बस्नु भन्नु। पालो चाहिँ आयो है।
भन्नुपर्छ। सुशीला सही लागेको छ। लु आशीर्वाद दिनु न सबैले, अनि हुन्छ।
बबिना बबिना।
अलिकति
मम्मी विदेश खाएको पनि लगभग 15 वर्ष हुन आँट्यो।
भनिदिउ आशीर्वाद।
यसरी नै 250 जितौँ।
यसो भनेको हौ जीवनलाई।
ए जीवनलाई मेरो तिमी धेरै प्रशंसा गर्छौ होइन, अब के भन्नु र?
यो चाहिँ हटाउनु
हुन्छ मामा।
केटाकेटीलाई गरिदिन्छ हौ जीवनले।
भान्जीले त आशीर्वाद दिनै परेन नि होइन?
दिनुपर्छ नि मामा।
परेन अब।
पर्छ नि, अझै राम्रो होस् भनेर।
अझै पनि राम्रो होस् त्यसो चाहिँ हो।
कपाल गर्दा कपाल नझरोस्।
तपाईँलाई चाहिँ भान्जीलाई चाहिँ आशीर्वाद दिनु परेन है। अब तपाईँले आफ्नो खुट्टा टेकाइसक्नुभयो होइन। अब भाइ बहिनीहरूलाई चाहिँ अब तपाईँले चाहिँ म्यानेज गर्नु पऱ्यो होइन। आफूले सही बाटो लिएपछि भाइ बहिनीलाई त्यो बाटोमा हिँड्नु सिकाउनु पऱ्यो।
भनेपछि मामाले टिका लगाएर यति जिम्मेवारी चाहिँ टाउकोमा।
जिम्मेवारी चाहिँ दिएँ, आशीर्वाद दिइनँ मैले।
टिकेको खुसी कोही छैन हेर्नु।
आशीर्वाद दिनै परेन।
भने त ढिलो हुन्छ, त्यति बुझ्नु पर्यो क्या सबै।
भाइ बहिनीहरू लाइनमा छन् होइन, ठिक ठाउँमा अब लाइन लाउनु पर्यो।
लाइन चाहिँ एकदम सिधा हुनु पर्यो है, तर बाङ्गो टिङ्गो लेफ्ट राइट गर्दा सिधा हुनु पर्यो।
भाइ।
आफ्नो गार्जेनले कहिले पनि त्यस्तो अलिकति गलत बाङ्गो टेढोमा लाउँदैन भाइ।
नि मामा।
बुझ्यौ नि, अहिलेदेखि मान्न थाल मैले भनेको।
भान्जी कि उयो दिदी?
ऊ यता दिदी।
एनजी होला।
ए ल।
होइन, उसलाई मैले पालो दिएको।
पालै।
उनको दुःख ऊ मासी भनेर
क्रमशः नै लाउँदैछ, क्रमशः लगाइदिन्छ।
त्यस्तो कुरा नगर्नु न, तपाईँले अहिले के बोल्न सक्नुहुन्न। अङ्कलले हामीलाई पुरै सिटै चेन्ज
मानहानि भन्ने कुरो अलिकति बुझ्नु पर्यो, मानहानि हुन्छ क्या।
अङ्कलले हामीलाई पुरै सिटै चेन्ज गराइदिनु भयो यता र उता।
मर्यादा क्रममा जसरी भेट्छ त्यसरी लगाइदिनु पर्छ।
अब अहिले मान यहाँ हेर्नु न, अङ्कलले त कि म यतापट्टि बढेको देब्रेपट्टि भयो दाहिनेपट्टि हुनुपर्छ भनेर ठाउँै चेन्ज गरिदिएको।
हाँस्नु। हाइट अलिक बढोस्, हाम्रो खानदानको नाम राख्नु, सबैले हामीलाई च्याउ भन्छ। तिमी चाहिँ अलिक जिराफ हुने कोसिस गर्नु। अब हामी त यसरी ठग्यो कि हाइट थिचेको थिचेको गऱ्यो, तिमी चाहिँ अलिकति च्याउ भन्दा अलिकति तिमी चाहिँ निगुरो हुनु होइन। हामी त च्याउ भइहाल्यौँ, तिमी चाहिँ निगुरो अलिक लामो हुन्छ नि त च्याउ भन्दा त। अब चाहिँ कोही पनि साइलेन्ट प्लिज।
भान्जीलाई चाहिँ कसले आशीर्वाद दिने?
आफै दिनु।
Silent please.
भान्जीलाई चाहिँ अब म आशीर्वाद दिन्छु।
ओभर एक्टिङ बढी।
पढेर डाक्टर हुनु।
कतिको बेला पनि यस्तै भन्नुहुन्छ त, सुन हो कि?
मामाहरू होइन, सानीहरू धेरै रोगी मान्छे छ अनि हामीले राम्रो ट्रिटमेन्ट दिनु है हामीले।
हुन्छ मामा।
अनि फेरि बबिहाल्दा मामा डक्टर होइन, म त भेट्दैन।
मामा, सबिनाले पकाउँछ अनि पेट दुखेपछि चाहिँ मकोमा आउँदा हुन्छ।
किन बाजेको?
चिर्नु।
चिर्नु पकाउनु मात्र हो मेरोमा चाहिँ।
उसले।
त फेरि पेट दुख्यो भनेर भन्दाखेरि पेट अपरेसन गर्दैन नि।
कार्तिकेबाट कि मलाई डक्टर बनाउनुहुन्छ, सुरुमा चाहिँ कान्नीको पारिदिन्छु भनेको खत्तम छ कि खत्तम छ भनेर। ऊ चाहिँ निगुरो हुन्छ, हामी त च्याउ भइहाल्यौँ होइन, के भन्नु र खै उसलाई त छाता ओढ्यो भने त्यस्तै।
यो विज्ञान
ओइ नबाज तिमीहरू।
मेन भनेको बिहान होला।
यसले त अघिदेखि खाँदैछ, बिहान पनि खाएको। ओइ पपिला छ्या त्यसो गर।
भाइ
टिका खाँदैछ।
सर गुरुहरूले
सपना दिदीहरूको घरको चाहिँ गुलियो थियो।
तैँले पनि खाइस्?
अघि एउटा मुखमा झरेको।
यहाँ हेर त, नमुनैहरू छ त। अघि एउटा झरो हातमा अनि खाइदियो भन्दैछ टिका। गुलियो थियो अरे। भयो छोरो।
कमिला पस्छ निदान।
ल निमेशको ल आशीर्वाद निमेशलाई चाहिँ खत्रै दिउँ।
ज्ञानी हुनु, धेरै राम्ररी मिहिनेत गरेर पढ्नु होइन,
ल। के भयो?
आमा बाउलाई पाल्नु, दाजुभाइ मित्र नालनाता अनि मामाहरूले पनि चिन्ने हुनु
उता हेर न म रियाक्सन। आशीर्वाद दिएर छ। अलिक ज्ञानी हुनु है।
घमण्डी नहुनु।
उता फेरि अर्को छ नमुना। ओइ।
मिठो भइरहेछ उसलाई।
माथि आशीर्वाद दिन्छु ल।
ए रेडी भइसक्यो।
ज्ञानी हुनु, नौदुर्गा भवानीको प्रसादले चाहिँ रोगीलाई निरोगी बनाइ तुल्याइदिनु, धेरै पढ्नु होइन। नातिनी चाहिँ लाउँदैन अरे।
नातिनी खानुमा व्यस्त छ मामा। उहाँ छ ऊ।
स्याउ खाने अरे त होइन स्याउ।
झार ल।
दिदी एप्पल हो भनेलाई।
भोलि बिहानसम्म लगाएको हुनुपर्छ ल।
तिमी के भयो, टुवा पऱ्यो त बहिनी?
एकछिनको डोज भर्खर लाग्दैछ, बल्ल निन्द्रा कस्तो हुँदैछ।
कान्छी मुढो सोध्नु खोज्छ।
फुल त यस्तो यही चिउरिनुपर्छ।
कतिवटा छ मेरो फुल पनि।
फुलको यता माटोहरू चाहिँ यता हुन्छ है। फुल चोरले चिपिला रियल फुल आयो नि त।
यो पनि मागेको है, चोरेको होइन।
मामा हामीलाई त भाले फुल लगाइदिनु भयो, के गर्नु।
राम्रो हो।
Thank you मामा।
मागेको होइन, यो चोरेको होइन, मागेको।
सेवा पो भन्नुपर्छ त, के को धाने। ए thank you मामै। फेरि मामाले त रातो टिका मनपर्छ भन्नुहुन्छ, तिमी पनि फेरि thank you नभन न दसैँको दिन।
धेरै रहेछ नि फुल। सीता दिदीहरूको फुल चाहिँ एकदम धेरै रहेछ नि।
यो त यो मैले पनि मागेको हो क्या।
दिदीको झन् धेरै रहेछ।
ल सबै मगाउँथ्यो कि क्या?
हाम्रो मागेको होइन नि फेरि। ऊ दिदीले मागेर ल्याउनु भएको रहेछ त्यो
हामी राईहरूको शिर उच्च रहोस् भनेर के यो चाहिँ होइन, उच्चै हुन्छ हाम्रो।
अब चाहिँ दसैँ आयो।
जमेरा कसैको फुल त यहीँ
आयो है दसैँ आयो, तिहार आयो।
जमरा जस्तो हाम्रो शिर उच्च रहोस् जहिले पनि होइन।
नाटक हेर, नाटक आम्मामा नक्कल पनि। अर्की चाहिँ उहाँ खानुमा व्यस्त छ छोरी।
फुल।
12 बजिसक्यो। सिधै फुल हो क्या फुल?
फुल हो।
लिउँ न फुल चाहिँ।
ला ओइ लाइन लागेर ट्राफिक जाम भएर भन्दैछ नि।
ल ल ल ल
लु एकैचोटि हेर फेरि।
भान्जा त माथि।
बाच्चा खानु भनेको त।
माथि पो हाल्नु।
लु ज्यान।
हमारा एक ही मकसद।
ल ल ज्यान।
ठिकै छ, ठिकै छ।
कस्तो हुन्छ? हुँदैन भन्नु।
यता चाहिँ सबैजनालाई सेवा है।
ल बसौँ है।
मलाई गर्नु न हौ। ल राम्रो पढ्नु ल।
मान्छेहरू है सबैजना यतो एकैचोटि भेला। ह्याप्पी दसैँ।
भयो बल। ल ल स्टार्ट।
1 2 3 गो। ल भनौँ। राई ग्याङको तर्फबाट ह्याप्पी दसैँ। राई ग्याङ।
ह्याप्पी बर्थडे टु you सबैजनालाई, नानी बाबुहरू, पुकुले पुकुलीहरू। यहाँ चाहिँ हामी सबैजना दसैँ मानिरहेको छौँ होइन। अनि यहाँ चाहिँ अब यस्तोसँगले हामी चाहिँ के के भयौँ, कति टेक लिइसक्यौँ होइन। सबैजना छोरापस्टै मामाला आएको, अनि मामालामा सबैजनाको यहाँ मेजबानमा व्यस्त भान्जा भान्जी सबैजना फोटो खिच्न पनि त्यति धेरै मानेको छैन। ह्याप्पी दसैँ छोरो। Thank you हजुर।
खिचेर निकाल न।
अनि यहाँनिर दसैँमा चाहिँ मासुको गन्ध यसरी नआइकन चाहिँ हुँदैन, यो मासुको सुकुटी। अनि हामी चाहिँ अझै यत्रो मामा, हामी यहाँनिर यो बुढाबुढी खाल मात्र है, एक पुस्ता आएर यति हो नि यो। हाम्रो यति पुस्ताको चाहिँ ग्याङ यति हो होइन। यो आन्टीको उमेरको ग्याङको मान्छे आयो भने यहाँनिर नअट्नुहुन्छ। अर्को यो चाहिँ छोराछोरीको ग्याङ हो, अर्को यहाँनिर बहिनी खालको भान्जा भान्जीको ग्याङ हो। अनि हाम्रो एक मात्रै मामा, बहिनीहरू चाहिँ सबै कोही आउनुभएको छैन। एकदम भान्जा भान्जी र दिदी बहिनीको धनी पाला गर्दैन। छोरी के अरे?
सम्मान धनी क्या
हो त अनि
विनोद चौधरी एसियाको धनाढ्य भयो कि म पनि माइती चेलीको चाहिँ धनाढ्य।
धना हो। ल गिरिज बुकमा नाम लेखाउँदा हुन्छ। ह्याप्पी दसैँ।
यसको यो भ्लग पनि ए विदेशी चक्लेट।
फाइनली कति वर्षपछि भेट भएको है मेरो गाई, मेरो टिमहरूसँग। ओइ देखा न, 1 इयर्स 14 मन्थपछि यहाँनिर भेट भएको मेरो गाइजहरूसँग।
ए ल ल, खै कुन खालको एउटा मलाई दिइहाल त।
क्यामेरामा पनि यस्तो घुस खान्छ है।
ल
हुँदैन, हामी त यस्तो खाँदैन।
ओए मिठो खालको रहेछ।
तिमीहरू नै हो कि सबैजना? ल तिमीहरू आफै मुठी ल, तिमीहरू आँखा चिबा गर, म पनि आँखा चिबा गर्छु।
गनेको सुसी गनेको यस्तो यस्तो गर्दै गन्दैछौ त तिमी। उनीहरूले त मामे भयो यार।
अनु आऊ,
यहीँको लगी कि क्या हौ?
अनु।
खै सबै मलाई ले त। ओइ त्यो सेतो चाहिँ लिन, सेतो दुईटा दुई तिनवटा सेतो चाहिँ।
अनु
अरू यसले जितेको भने 5000।
अब यहीँ भएको थियो भने 500को टिकट काट्छौ होइन, 500को टिकट काट्छौ, 1000को दिन्छौ।
ह्याप्पी दसैँ भनौँ न एकचोटि। मम्मी आइज, ह्याप्पी दसैँ भन्नु एकचोटि। उहाँको भिडियो चाहिँ गरिराख्ने फेरि।
अनि
ह्याप्पी दुबईदेखि यहाँ आफ्नो टिकट काटी काटी आउनु त रिजन चाहिँ यस्तो छ क्या, यस्तो रमाइलो छ गाउँमा।
आज पनि
One, two, three, go!
ल भयो।